य़ोना 2 अध्याय पल्टाउनुहोस् त। योनाको 2 अध्यायबाट आज हामी, मेरो बाइबलमा 1280 नम्बर पेज छ। योनाको 2 अध्यायबाट हामी आज विशेष परमेश्वरको वचनलाई हामी हेर्नेछौँ है त।
जाँदो
जस्तै योमा हेर्ने हो भने जस्तै माथिल्लो कलमलाई जीवन राम्रो छ, गाह्रो छ, यतापट्टि परमेश्वरको उपस्थिति र परमेश्वरको अनुपस्थिति। कहिले कहिले जीवनमा हाम्रो जीवन एकदम आनन्दित हुन्छ, जहाँ हामी जीवन राम्रो भएको महसुस गर्छौँ र प्रभु मसँगै हिँड्दै हुनुहुन्छ पनि महसुस गर्छौँ। वा प्रभु मसँग हुनुहुन्छ, जीवन राम्रो छ, सबै कुरो राम्रो भइराखेको छ। It's a delight season, wow, so good. प्रभु मसँग हुनुहुन्छ। मैले आज बिहान भर्खर उहाँको आवाज सुने, ओ अब दिउँसो उहाँ मसँग बोल्नुहुन्छ, जहिले पनि उहाँसँग मसँग बोल्दै हुनुहुन्छ। परमेश्वरको वचनमा दैनिक उहाँसँग बोल्नुहुन्छ। Life is so good and God is so present. परमेश्वर हामीसँग हुनुहुन्छ, यो एकदमै राम्रो। तपाईँ यो सिजन हुनुहुन्छ भने प्रेज the lord. तपाईँको अनुहार जहिले हँसिरहन्छ, हालेलुया, कस्तो ए सब प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभु धन्यवाद। It's a delight season. तपाईँको जीवनमा यो चाहिँ एउटा आनन्दको मौसम, आनन्दको सिजन हो। जहिले पनि हामी यो सिजनमा बस्दैनौँ। तर अर्को जीवन कस्तो सिजन हुन्छ भन्दाखेरि लाइफ गाह्रो छ तर प्रभु मसँग हुनुहुन्छ भने महसुस तपाईँ गर्नुहुन्छ। Life is hard but God is present. प्रभु मसँग, मलाई थाहा छ प्रभु मसँग हुनुहुन्छ, तर life is somehow getting hard. जीवन अलिक गाह्रो भइराखेको छ। नो, बट होइन, मरुभूमिको season, I can still do it, म अझै गर्न सक्छु, यो म सबै गर्न सक्छु जस्तो लाग्छ खास, किनभने life is good, God is present. यसमा चाहिँ लाइफ is hard, life गाह्रो छ, तर प्रभु मसँग हुनुहुन्छ। I can push myself, म यसलाई अझै पनि लान सक्छु। Man, I can do it. It's desert season. Life is good, life is hard, but God is present in both seasons. तर अर्को एउटा चाहिँ it's a silent seasons where life is good, राम्रो भइरहेको छ, तर समहाउ परमेश्वर मसँग अलिकति नबोलेको जस्तो होइन। के भन्नुहोस् त, अब प्रभु कहाँ हुनुहुन्छ हौ, सबै कुरो राम्रो भइराखेको छ, अफिस पनि गइराखेको छु म, तलब पनि आइराखेको छ, भाडा तिर्न केही गाह्रो भएको छैन, पढाइ पनि राम्रो भइरहेको छ, तर I don't feel God is talking to me. परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भने मलाई महसुस लाग्दैन, किनभने सबै कुरो राम्रो छ, तर प्रभु कहाँ हुनुहुन्छ त हौ, प्रभु कहाँ हुनुहुन्छ होला त? त्यस्तो मौसममा हामी जान सक्छौँ का छैन चाहिँ। यसमा चाहिँ प्रभु पनि उपस्थित महसुस गरेको छ, यसमा पनि महसुस, तर यसमा चाहिँ सबै कुरो राम्रो हुँदा पनि हामी परमेश्वरको उपस्थित महसुस गर्न सक्दैनौँ। यसमा चाहिँ म्यान, अनि यसले के सोच्छ, प्रभु मसँग भएको उपस्थित नभएकोले गर्दाखेरि म गर्दैछु खास यो, मेरो ज्ञानले पढ्दैछु म, मेरो बुद्धिले गर्दैछु म यो। So it's almost like pride, अलिकति घमण्डको महसुस पनि आउँछ खास, किनभने I don't feel God, प्रभु मसँग हुनुहुन्छ भने मलाई याद छैन, तर I'm just doing good. किनभने त म राम्रो गर्दैछु खास मेरो जीवनमा, तर I don't feel God. र यस्तो जीवनको यस्तो सिजन छ जुन सिजनमा लाइफ is hard, जीवन गाह्रो छ, अनि परमेश्वरको उपस्थिति पनि महसुस गर्दैनौँ हामी। It's one of the darkest seasons, अन्धकार। It's so hard. यो सिजनमा जब हामी हुन्छौँ नि खास, लाइफ बिकम सो हार्ड। जब यो मौसम हामी पुग्दछौँ, म्यान, म मेरो जीवन गाह्रो भइरहेको छ, मेरो जीवनमा प्रभुको उपस्थिति महसुस गर्दिनँ, म्यान, प्रभु मसँग बोल्नु भएको छैन, life is getting hard. It's a seasons of life. यो चाहिँ हाम्रो जीवनको विभिन्न जो चाहिँ मौसम छ, मौसम भन्नुहोस् त, मौसमहरू हो खास। तपाईँ यहाँ अहिले हुनुहुन्छ भने प्रेज the lord. तपाईँ यहाँ हुनुहुन्छ भने किप अन गोइङ, अझ बढ्नुहोस्। तपाईँ यहाँ हुनुहुन्छ भने no, God is talking, you need to होइन, तपाईँ कान फर्काउनुहोस्, सुन्ने त भएको, गड is talking. त यो सिजन हुनुहुन्छ भने man, just you need to go into prayer. So यो चारवटा सिजनमा हामी सायद एकै वर्षमा यो चारवटा सिजनमा भएर जान सक्छौँ, वर्षौँ लाएर यो चारवटा सिजन भएर जान सक्छौँ खास, तर हाम्रो जीवनमा यी सिजनहरू भएर हामी जान सक्छौँ। यति मात्र कुरा फरक हो, हामी सबैजना यो कुनै न कुनै सिजनबाट भएर गइराखेको छ, सबैजना, कि त आनन्दी सिजनमा, कि त मरुभूमि सिजनमा, कि त शून्यता सिजनमा, कि त अन्धकार, यो सिजनहरूमा भएर हामी जाँदैछौँ। हामी अहिले योना एकजना यस्तो अगमवक्ता, परमेश्वरको अगमवक्ता, जो चाहिँ परमेश्वरले योनालाई निनवे, सब निनवे भन्नुहोस् त, निनवे जाऊ भनेर भन्नुभएको थियो, जहाँ चाहिँ परमेश्वरले चाहिँ होइन निनवे गएर प्रचार गर। He was asked to preach the gospel in Nineveh, त्यहाँ गएर प्रचार गर्नु। एन्ड then तर योना त्यो ठाउँमा जान मानेन। किन भन्दाखेरि निनवेको मानिसहरू बसेको योना चाहँदैन थियो खास। Typically Jonah wanted them to die. एकदमै प्लेनली भन्नुपर्दाखेरि योनाले चाहिँ निनवेको मान्छेहरू मरोस्, यो मान्छेहरू मरोस्, किनभने यति धुर्त मान्छेहरू थियो कि मैले तपाईँलाई धेरै एक्सप्लेन गरिसकेको छु। निनवेको मान्छेहरूको जीवनमा खालि कष्टै कष्ट, एकदमै मान्छेलाई माने। मैले यस्तो भने तपाईँलाई मान्छे लिएर आउँथ्यो, छाला उतार्थ्यो, छाला उतारेपछि नुन घसिदिन्थ्यो, नुन घसेपछि यति टाउको मात्रै माथि आउने गरेर चाहिँ उनीहरूले त्यो डग ड्याम, उनीहरू त्यो डुबाउँथ्यो, अनि अन्तिममा निनवेको त्यो एउटा म्युजिक सुनेर उनीहरू मर्नु पर्थ्यो। It's so hard.
उनीहरू लास माथि खाँदै लास माथि हिँड्थ्यो खास। सो एकदमै गाह्रो अवस्था भएकोले गर्दाखेरि अथवा गाह्रो ठाउँ भएकोले गर्दाखेरि योनाले निनवेका मान्छेहरू बचेको चाहँदैन थियो। So he went to Tarshish. त्यसैले योना तार्सिस गएको छ। अनि हामीलाई याद छ योना तार्सिस चाहिँ निनवे र तार्सिस ठ्याक्क अपोजिटमा खास। योना 550 माइल्स जानुपर्ने ठाउँमा 2500 माइल्स जान खोजेको छ। त्यति मात्र होइन, त्यसै योना तार्सिस जाँदाखेरि तल गएर योपामा गएको छ। सबैले योपा भन्नुहोस् त, मलाई सुन्नुहोस् है, योपामा गएको छ। अनि योपामा गइसकेपछि ऊ बोटमा चढेको छ, बोटमा चढेर गएको छ। त्यसपछि त्यहाँ हाम्रो ठुलो आँधी आएको छ, हामीले अस्तिको हप्ता हेऱ्यौँ, आँधी आएको छ। त्यसपछि ठुलो आँधी आएर ठुलो त्यहाँको नाविकहरूले चाहिँ त्यो कसरी आयो आँधी, नआउनु पर्ने, यो सिजनमा नआउनु पर्ने, because they are professionals. उनीहरूलाई थाहा थियो कुन बेलामा आँधी आउने, कुन बेला आँधी नआउने। तर त्यो बेलामा अनएक्सपेक्टेड आँधी आइरहेको छ। कसको कारणले आँधी आइराखेको छ त खास? सबैले कसको कारणले भन्नुहोस् त, कसको कारणले आँधी आइरहेको छ? अनि सबै लट, सबैले त्यहाँ चिट्टा हाल्दाखेरि योनाको नाममा पर्यो। अनि योनाको नाममा परेपछि योनाले चाहिँ अब मलाई थाहा छ यो मेरो कारणले त मलाई फालिदियो। अनि त्यसपछि योनालाई सबै मिलेर फालिदिन्छ। अनि जब समुद्रमा फालेपछि आँधी शान्त भयो। अनि त्यसपछि गएर योना चाहिँ माछाको पेटमा 3 दिन 3 रात बस्नु। Fish came and swallowed Jonah. मलाई सुन्नुहुन्छ यो कि योनाले सेवकाई सुरु गर्ने बेलामा यी सबै कुराहरू हुन्छ भन्ने आशा गरेको थियो होला कि? नो। योनाले जब आफ्नो अगमबाणीको सेवकाई सुरु गर्ने बेला योनाले यो कुरै सबै योपामा जानुपर्ने, पानीमा जानुपर्ने, हावा आउने, हुरी आउने, फालिदिने, माछाको पेटमा, no, he never expected that. उसले कहिले पनि त्यो सोचेको थिएन, किनभने एकदमै रेप्युटेड प्रफेट थियो खास, सबैले मानेको, सबैले चिनेको, सबैले मानेको। किनभने इजरायल देशमा एकदमै धेरै गाह्रो भइरहँदाखेरि योनाले इजरायल देशको लागि राम्रो कुरो बोलेको थियो। योनाको कारणले गर्दाखेरि इजरायल माथिल्लो राज्य इजरायल देशमा ठुलो प्रस्पेरिटी आएको थियो। अनि सबैले ए योना, ए योना दा, योना मामा, होइन योना भान्जा के हो, अब सबैले जहाँ जहाँ जाँदाखेरि पनि सबैले योनालाई चिन्थ्यो, किन उसको कारणले गर्दाखेरि इजरायल देशमा आशिष आएको थियो। आमेन। सबैले आशिष भन्नुहोस् त। सो एभ्रीबडी न्यू योना. योना सबै थाहा थियो होइन, यो सबै, तर उसको एउटा नोले गर्दाखेरि सबै कुरा राम्रो हुँदै गर्दाखेरि, सबै कुरा राम्रो हुँदै गर्दाखेरि एउटा जाँदिन भन्ने कुराले गर्दाखेरि he ended up in a great fish. ऊ चाहिँ आफ्नो एकदमै जीवनलाई एउटा म जाँदिनँ भन्ने शब्दले, एउटा डिसओबिडियन्टले गर्दाखेरि योना चाहिँ 3 दिन 3 रातसम्म माछाको पेटमा बस्नु पर्यो। हामी कहाँ पाउँछौँ भन्दाखेरि 1:17 जब योनालाई निल्न परमेश्वरले ठुलो माछा चढ्नुभयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। उसले सेवकाई सुरु गर्दाखेरि कहिले पनि म 3 दिन 3 रात बस्नुपर्छ होला माछाको पेटभित्र उसले आशा गरेको थिएन खास। He never expected that. सबै कुरा राम्रो, तर एउटा नोले गर्दाखेरि। अब यो माछा कस्तो हो त? यो माछा कस्तो खालको माछा हामीलाई थाहा छैन खास। सबैले हामी व्हेल व्हेल भन्छ खास, किन व्हेल ठुलो व्हेल गर्दाखेरि अब हामी त्यहाँ माछा खाने मान्छे, अब माछाले कसरी खायो, मनमा के होला खास। तर यो माछाको विषयमा थुप्रो खालको वाद विवादहरू हिस्ट्रीमा भइराखेको छ खास। अनि यो चाहिँ एउटा प्रकारको व्हेल जस्तो पनि, अनि व्हेलको अब नातेदारहरू जस्तो खालको त्यो होइन, नेक्स्ट अफ व्हेल जस्तो मान्छेले यो ठुलो माछा हो यो भनेर चाहिँ त्यो विश्वास गरेको छ। एकजना जेम्स ब्रडली भन्ने मान्छे 1991मा जेम्स भन्ने मान्छे चाहिँ, जेम्स ब्रडली जहिले पनि गएर समुद्रमा डाइभ, तल डाइभ भनेर ठुलो ठुलो वेल्सहरूलाई चाहिँ एरो हान्थ्यो अरे खास के। मैले एकदमै 90 एकदमै यो रियल घटना भन्दैछु है त। एकदमै तल समुद्रमा गएर जहिले पनि धनुले चाहिँ ठुल्ठुलो व्हेलहरूलाई मार्न खोज्ने उसले। अनि धेरै धनु हान्दा हान्दा एक दिन त्यो जेम्स भन्ने मान्छे माथि आएन र समुद्र माथि आएन, जाने हान्ने, तर मान्छे एक दिन आएन। तर पछि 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 अनि केही समयपछि कि केही घन्टापछि मान्छेले खोजेर एकजना व्हेल समातेर व्हेललाई कति दिनपछि काटेर हेर्दाखेरि त्यो जेम्स भन्ने मान्छे चाहिँ माछाको पेटभित्र 1981मा, यो त 1891, सरी 1891मा त्यो माछाको पेटभित्र जिउँदै तर बेहोसी अवस्थामा भेटेको त्यहाँ न्युजहरूमा आएको थियो खास। It's real, यो हुनसक्छ खास। हामीलाई पो भिते माछा खाने मान्छेले कसरी खान्छ लाग्छ किन त? हामी अब मलिकमा भएर यत्रो माछा खाने मान्छेले कसरी खाएन, मान्छेले कसरी खान्छ जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई नो। त्यो माछा ठुलो छ है। अब हामीले पो सानो सानो माछा देखेको छौँ खास त। माछा ठुलो छ खास। संसारको भाग, पानीको भाग, जमिन 3 भागको 2 भाग पानी छ खास। मान्छे त यत्रो भङ्ग भएर हुन्छ, माछा त कति ठुलो हो। उस्तो यो बिल्डिङ यत्रो माछा पनि होला, यत्रो बिल्डिङ माछा हामी सबैजना अट्यो के हुनुहोस् त, एउटा मान्छे मात्रै हुन खास क्या। त्यो हुनसक्छ। त मान्छेले मानोस् नमानोस्, सबैले मानोस् नमानोस् भन्नुहोस् त, मान्छेले मानोस् नमानोस्, येशू ख्रिस्ट आफैले योना चाहिँ पानीको पेटभित्र 3 दिन 3 रात बसेको, he endorse that. हामी कहाँ पाउँछौँ भन्दाखेरि मत्ती 12:40 चाहिँ, किनकि जसरी योना, यो येशूले भन्नुभएको वचन है, येशूले जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ। Jesus endorse that. येशू ख्रिस्टले, सबैले येशू भन्नुहोस् त, येशू ख्रिस्टले चाहिँ योना पानीको पेटभित्र भएको त्यो अवस्थाको उहाँले एकदमै डेफिनेट, it's a history, यो भएको कुरा हो भनेर चाहिँ येशू ख्रिस्टले भन्नुभयो। सजिलै थिएन है योनालाई, माछाको पेट जान सजिलै थिएन। हामी त्यो कहाँ पाउँछौँ? हामीले अघि पढेको, हामी त्यो खण्डलाई हेर्नेछौँ। 2:5 डुबाउने पानीले मलाई तर्सायो। यो चाहिँ योनाले भनेको, योनालाई उहाँले फालिदिइसक्नु भएपछि, माछालाई निलिसकेपछि डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रको झ्याउहरू मेरो टाउको भरि बेरिएका थिए। समुद्रको झ्याउ, सबैले झ्याउ भन्नुहोस् त, समुद्रको झ्याउहरू मेरो टाउकै भरि बेरेको थियो। टाउको भनेको नाच्र नाक झ्याउै झ्याउ, कस्तो होला माछाले कुनै के खाइदिएको छ, यहीँ आएको छ, यहीँ आएको छ, कुनै के हो के हो। So it was not easy. योनाको लागि त्यो एकदमै सजिलो कुरा थिएन। एउटा यस्तो निष्कर्षमा पुग्न सक्छौँ हामी, all we can say is he had an unexpected thing happen in his life. उसको जीवनमा कहिले पनि नसोचेको, सेवकाई सुरु गर्दाखेरि मेरो सेवकाई यसरी अन्त हुन्छ होला, किनभने जब मलाई डुङ्गाबाट फालिदिनु भनेर भन्दाखेरि अस्तिको हप्ता हामीले के हेर्दै थियौँ भन्दाखेरि मलाई मारिदिनु भनेको खास यो उसले सोचेको थिएन माछाले मलाई एकपल्ट ऊ एकपल्ट हेरी बच्छ भनेर। So he never expected that he would end his life in the belly of fish. हेर्नुहोस् है, किनभने सुरुमा ठुलो त्यहाँ आँधी आएको छ, आँधीपछि माछाको पेटमा पुगेको छ। आज हाम्रो लागि यो हेर्दै गर्दाखेरि के हुन सक्छ भन्दाखेरि हाम्रो जीवनमा पनि कतिवटा हामीले नसोचेको कुराहरू माटबाट भएर हामी जानुपर्छ। खास लाइफ, जीवन जहिले पनि हामीले सोचेको जस्तो हुँदैन। We go through lot of unexpected things in our हाम्रो जीवनमा नसोचेको, सबैले नसोचेको हुनुहोस् त। अब मैले सोचेको जस्तो मात्र जीवन भएको भए त म त के के सोच्थेँ खास के, यस्तो भइदियो हुन्थ्यो, भोलि यस्तो भयो, पर्सि यस्तो भयो हुन्थ्यो, पर्सि त्यस्तो भयो, कति राम्रो कि त, ए खानु पाए हुन्थ्यो, लाउनु पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो, हो किन त खालि खानेको पनि बढी आइरहेको छ खास, माफ गर्नु होला। तर के हो भन्दाखेरि चाहिँ जीवन मलाई चाहिँ जीवन चाहिँ जहिले पनि सोचेको जस्तो मात्रै हुँदैन। तर तपाईँको साथीलाई भन्नुहोस् त, जीवन सोचेको जस्तो हुँदैन है भन्नुहोस् त, वार्निङ गर्नुहोस् है, नो, जीवन सोचेको जस्तो हुँदैन खास। जब हाम्रो जीवनमा नसोचेको कुरा हुन्छ, when unexpected things, especially bad things, हाम्रो जीवनमा गाह्रो समयहरू आउँदाखेरि दुईवटा कुरा हुन्छ विशेष गरेर। Number 1, we either begin to hate God. जब गाह्रो दिनहरू आउँदाखेरि, जब नसोचेको कुरा आउँदाखेरि नम्बर 1, कि त हामी प्रभुलाई घृणा गर्न थाल्छौँ। परमेश्वर यत्रो वर्ष काम गरेँ मैले, यत्रो प्रार्थना गरेँ मैले, रात रात प्रार्थना गरेको छु मैले, के लाग्यो परमेश्वरलाई? अयुबको श्रीमती जस्तो छोड, के हो के हो अब तिम्रो प्रभु कहाँ छ तिम्रो प्रभु? सो नम्बर 1, कि त हामी प्रभुलाई घृणा गर्न थाल्छौँ जब एकदम नसोचेको कुराहरू जीवनमा आउँदछ। नम्बर 2, कि त हामी प्रभुलाई झन् धेरै खोज्न थाल्छौँ। प्रभु के भइराखेको छ त मेरो जीवनमा, के भइराखेको छ त? मैले त गरिराखेको हो, म त राति 12 बजी प्रार्थना पनि गर्दैछु के अरे, म त बाइबल पढ्दैछु, म सङ्गति जाँदैछु, म सबै कुरा गर्दैछु मैले। So what's happening Lord? You begin to seek God more. Either you begin to hate God or you begin to seek God more. यो दुईवटा कुराहरू हाम्रो जीवनमा त्यो हुँदछ खास। जब अनएक्सपेक्टेड थिङहरू, जब नसोचेको कुराहरू हाम्रो जीवनमा आउँदछ, यो दुईवटा कुरा हुन्छ। कि त प्रभुलाई खोज्छौँ हामी, कि त प्रभुलाई हामी घृणा गर्न थाल्दछौँ। अब योनाको जीवनमा, चलो योना भन्नुहोस् त, योनाको जीवनमा पनि अनएक्सपेक्टेड थिङ, उसले सोचेको थिएन माछाको भित्र, माछा अब कसरी बस्यो त मलाई थाहा छैन खास, हो कि भन्नुहोस् त, तर माछाको पेटभित्र छ। अब यसुले भन्नुभएको म पुरा 100% विश्वास गर्छु, किन यसुले भन्नुभयो नि त। So it's 100% he was inside the belly of fish. अब माछाभित्रको पेटभित्र बस्दाखेरि भनेको नसोचेको कुरा हुँदाखेरि अब योनाको प्रतिक्रिया चाहिँ योनाको 2 अध्यायमा पाउँछौँ हामी। त्यो प्रतिक्रियाबाट आज हामी केही जीवनको लेसनहरूलाई हामी सिक्नेछौँ है त। पहिलो कुरा, सबैले पहिलो भन्नुहोस् त, पहिलो कुरा योनाले चाहिँ परमेश्वरसँग प्रार्थना गरेको छ। हेर्नुहोस् त, 2:1 र 2 पढ्छौँ हेर्नुहोस् त। योनाले माछाको पेटभित्रबाट, भित्रकै भित्रबाट, कसरी बोले थाहा छैन, माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे।
अब मनमा नै गरेको कि भोलि अब भोलिदेखि फेरि माछाको फेरि गुबन्दाभित्र हेर्नुहोस् त कसले थाहा छ। अनि तिनले मलाई सोच्छ, अनि तिनले मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकार गरेँ, माछाको भित्र यो बाहिर होइन, न्यानो हिटरको छेउमा बसेर प्रभु ल है होइन आगो ताप्दै हो नि, यो एकदम भित्र पेटभित्रबाट सङ्कष्टमा परमप्रभुमा पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। आमेन। सबैले जवाफ भन्नुहोस् त, अलिक जोडले भन्नुहोस् जवाफ। चिहानको गहिराइबाट सहायता मैले पुकारे, तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। मलाई थाहा छैन योनाले प्रभु अब म फर्केँ, अब तपाईँलाई म पछ्याउँछु भनेर चाहिँ प्रार्थना गर्यो कि झन् रिसाएर थाहा भएन मलाई, तर प्रार्थना गर्यो उसले। अब कसरी गर्यो त्यो पनि धेरै हामी नजाउँ अब। तर योनाले प्रार्थना गरेको हामी मलाई के विश्वास हुन्छ कि I think he prayed because he wanted to get out of the fish. हो कि भन्नुहोस् त, सायद मलाई निकाल्नुहोस् प्रभु, अनि मलाई निकाल्नुहोस्। हामी धेरैपल्ट कहिले यस्तो प्रार्थना गर्छौँ, प्रभु मलाई तपाईँले यो वर्ष निकाल्नुहोस् त, अनि तपाईँलाई पछ्याउँछु म। हो कि भन्नुहोस्, त्यस्तो हुन्छ नि त खास, यहाँबाट निकाल्नु मलाई यहाँबाट निकाल्नु भन्छ, भोलिबाट म तपाईँलाई यस्तो पछ्याउँछु। हो कि भन्नुहोस् त, उहाँले निकाल्नुहुन्छ, भोलिलाई त्यस्तो हुन्छ फेरि खास के, भोलि त्यस्तो हुन्छ, प्रभु अब यो पालि चाहिँ अब अस्ति पालि अलिकति बिगारेँ मैले, अब यहाँबाट निकाल्नु मलाई अनि पछ्याउँछु म। हो त्यस्तो हो कि भन्नुहोस् त, म कतिचोटि अलिकति ठुलो ठाउँमा बोल्दाखेरि प्रभु यो बोल्न सहायता गर्नु मलाई, भोलिबाट म राम्रो बाइबल पढ्छु दिने, मैले कतिचोटि भनेको छु खास के भन्नुहोस् त। अब लाइफ it's a real. प्रभु एकदम ठुलो भिड छ, अझ इङ्ग्लिसमा बोल्नुपर्छ मलाई, सहायता गर्नु प्रभु, यसपालि सहायता गर्नु, त्यसपछि म पुरा बाइबल पढ्छु प्रभु है। अनि त्यो खालको एउटा यस्तो हामी त्यो अवस्थाहरूमा भएर जान्छौँ खास। योनाको जीवन मलाई के लाग्छ भने प्रभु निकाल्नु पेटबाट, त्यो it's not out of affections but it's out of afflictions. त्यो चोट भएको छ। जेसुकै होस्, प्रार्थना गरेको हामी त्यसलाई प्रार्थना चाहिँ इसाई जीवनको निरन्तर हुने आश्चर्य कर्म हो। One of the miracles we have in life is the prayer. किनभने किन चाहिँ यो मिराकल हो भन्दाखेरि जब प्रार्थना गर्दछौँ हामी, it connects us to God. मैले अस्तिको फास्टिङ प्रार्थना गर्छु, जब प्रार्थना गर्दछौँ हामी, म्यान ब्रह्माण्ड सारा सृष्टि तपाईँको अङ्ग प्रत्यङ्ग तपाईँको आमाको भित्र रच्नु हुने प्रभुसँग तपाईँ कनेक्ट हुनुहुन्छ। It's a miracle. अचम्म काम होइन भन्नुहोस् त। हामीले घोडा टेकेर प्रार्थना गर्दाखेरि प्रभुसँग भेट्न पाउँछौँ हामी। सानोतिनो कुरा होइन यो, खास यो it's a big thing, धेरै ठुलो कुरा। Think about this. He hears the millions prayer at the same time and meet all their needs personally. उहाँले अरबौँ प्रार्थनालाई एकैचोटि सुन्नुहुन्छ र एकैचोटि उहाँले पर्सनली एन्सर पनि दिनुहुन्छ। आमेन। मेरो तिनजना छोरीहरू छ, अब बिस्तारै बिस्तारै सानो अब ठुलो रुँदैछ, आपा यो चाहियो। तिनजनाको त अब सुन्न गाह्रो हुन्छ मलाई, घरि के चाहियो भन्छ, घरि के चाहियो भन्छ, त्यो निडहरू मिट गर्न गाह्रो हुन्छ मलाई। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि 7 अर्ब मान्छेले एकैचोटि स्वर्ग संसारमा पुकार्यो भने पनि he can hear those prayers individually. व्यक्तिगत रूपमा सुन्न सक्नुहुन्छ र उहाँले हामीलाई त्यो प्रार्थना उत्तर दिन सक्नुहुन्छ। आमेन। तपाईँले आमेन हुनुहोस् त। आमेन। विलियम ल भन्ने मान्छेले यसरी भनेको छ, विलियम ल भन्ने मान्छेले यसरी भनेको छ कि प्रार्थना जसले प्रार्थना गर्न जानेको छ त्यसले पवित्र र आनन्दित जीवनको सबैभन्दा ठुलो रहस्य जानेको छ। आमेन। इङ्ग्लिसमा he who has learned to pray has learned the greatest secret of the holy and happy life. प्रार्थना, a secret of happy and holy life. त्यस नम्बर 1, तपाईँ र हाम्रो जीवनमा योनाले प्रार्थना गरेको जस्तै तपाईँ हामी प्रार्थना जीवनमा अनएक्सपेक्टेड थिङ आउँदाखेरि नम्बर 1 परमेश्वरको सहायताको लागि प्रार्थना गर्नुहोस्। तपाईँको नोटमा लेख्नुहुन्छ है त, तपाईँले खाली ठाउँमा लेख्नुहुन्छ सहायता, इङ्ग्लिसमा लेख्नुहुन्छ help. Pray for God's help. पहिलो कुरो चाहिँ योनाले माछाको पेटभित्रबाट he prayed, उसले प्रार्थना गर्यो। नम्बर 1, हामीले पनि हाम्रो जीवनमा अनएक्सपेक्टेड थिङहरू आउँदाखेरि, नसोचेको कुराहरू हुँदाखेरि नम्बर 1 हामी प्रार्थना गरौँ। मैले अघि नै भनेको छु, हाम्रो जीवनमा धेरैवटा नसोचेको कुराहरू हुन्छ, हामी कतिपल्ट जानेर कतिपल्ट नजानेर हामी ती अवस्थामा पुग्दछौँ। तर नम्बर 1, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको माछाको पेटभित्रै नहोला खास, तर त्यस्तो अवस्थामा तपाईँ पुग्न सक्नुहुन्छ। नम्बर 1, आज हामीले सिक्नुपर्ने चाहिँ योनाको जीवनबाट number 1, let's pray to God, let's cry out to God because he hears. उहाँले सुन्नुहुन्छ, राम्रो प्रार्थना उत्तर दिनुहुन्छ। आमेन। सबैले आमेन भन्नुहोस् त। किनभने दुःखको दिनमा जाने ठाउँ भनेको परमेश्वर मात्रै हो। दुःखको दिनहरूमा हाम्रो जीवनमा हाम्रो आँखाहरूमा आँसु हुँदाखेरि जाने ठाउँ भनेको परमेश्वर। हाम्रो जीवनलाई मान्छेले मिसअन्डरस्ट्यान्ड गर्दाखेरि, हाम्रो जीवनलाई मान्छेले त्यो छिसी दूर दूर गर्दाखेरि जाने ठाउँ भनेको परमेश्वर मात्र। किनभने मानिसले उत्साह दिन सक्छ, तर परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। आमेन। मान्छेले उत्साह दिन सक्ला, अब यो हो र, हो र, मान्छे उत्साह दिन सक्ला हामीलाई, तर परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। मलाई दाइले भन्नुहुन्थ्यो, दुःखको दिनमा रुने मान्छे धेरै पाउँछ, तर सुखको दिनमा हाँस्ने मान्छे पाउँदैन खास के। मान्छेहरू मान्छे हाम्रो जीवनमा वाह वाह यो डुइङ गुड, तपाईँले राम्रो गर्छ भने मान्छेहरू हाम्रो जीवनमा जब प्रगति प्रभुले आशिष दिँदै जाँदै हुन्छ नि, त्यसपछि मान्छेहरू बिस्तारै बिस्तारै घट्दै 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 खास। र दुःखको दिनमा हामी जाँदाखेरि तपाईँहरूले मान्छेले उत्साह दिन सक्ला, तर परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। मान्छे हामीसँग आएर रुन सक्ला, तर परमेश्वर हामीलाई आनन्द दिनुहुन्छ। आमेन। मान्छेले उत्साह दिन सक्छ, परमेश्वरले सामर्थ्य दिनुहुन्छ। मान्छेले हामीलाई चाहिँ हामीसँग आएर रुन सक्ला, तर उहाँले हामीलाई आनन्द दिनुहुन्छ। अनि मान्छेले हामीलाई एकदम असल महसुस गर्न सक्ला, तर परमेश्वर भन्नुहुन्छ म तिमीलाई कहिले पनि छोड्ने छैन। Just a place to run to God. हाम्रो जीवनमा गाह्रो हुँदाखेरि नम्बर 1 चाहिँ परमेश्वरमा हामी जाउँ। योनाले जसरी माछाको पेटभित्रबाट प्रार्थना गर्यो, तपाईँ र हाम्रो जीवनमा नम्बर 1 दुःखको एकदमै नसोचेको कुराहरू आउँदाखेरि हामी परमेश्वरसँग जाउँ। न्यू फेलोसिप चर्चको सम्पूर्ण म मेम्बरलाई भन्दैछु आज कि हामी जाउँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा नसोचेको कुराहरू आउँदाखेरि नम्बर 1 योनाको जीवनबाट सिक्नुपर्ने चाहिँ परमेश्वरलाई पुकारा गरौँ हामी। Because he hears, किन उहाँले सुन्नुहुन्छ हामीलाई। हामी सबैले 40जनाले एकैचोटि बोले पनि उहाँले सुन्नुहुन्छ र हामी 40जनाकै खाँचो उहाँले पुरा गर्नुहुन्छ। प्रार्थना मात्रै गरेन योनाले, सबैले योना भन्नुहोस् कि योनाले प्रार्थना मात्रै गरेर नम्बर 3 पद हेर्नुहोस् त, 3 पदमा के भन्छ? प्रार्थना मात्रै गर्नु त, तपाईँले मलाई समुद्रको गहिराइभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो। योनाले परमेश्वर भन्नुहुन्छ यो, र प्रवाहहरू मेरो चारैतिर घुमे, तपाईँको सबै छालहरू र लहरहरूले मलाई डुबायो। योनाले के भन्दैछ भन्दाखेरि परमेश्वर तपाईँले, प्रभु तपाईँले समुद्रको गहिराइभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो। हामीले अस्तिको हप्ता के हेऱ्यौँ भन्दाखेरि नाविकहरूले फालिदियो, मलाई फालिदियो अनि समुद्र शान्त हुनेछ, अनि नाविकले फालिदियो। नो, नाविकले फालिदियो। योनाको पर्सपेक्टिभ, योनाको चाहिँ बुझाइ के छ भन्दाखेरि नाविकले होइन, तपाईँले मलाई फालिदिनु भयो। किन योनालाई के थाहा थियो भन्दाखेरि परमेश्वरले योनालाई अनुशासन गर्दै हुनुहुन्छ भन्ने योनालाई थाहा थियो। योनालाई थाहा थियो कि योनाकै कारणले त्यो आँधी आएको योनालाई थाहा थियो, योना रिसाएर भागेको उसलाई थाहा थियो, योनालाई मात्रै थाहा थियो कि परमेश्वरबाट ऊ भाग्दैछ भनेर। सो he knew everything. योनालाई थाहा थियो सबै कुराहरू, मेरो कारणले म यहाँ जाँदैछु, मेरै कारणले गर्दाखेरि म डुङ्गामा चढेँ अनि मेरै कारणले मलाई सो गॉड, सो योनाले he is acknowledging that it is the God who did it. परमेश्वरले मलाई फालिदिएको भनेर उसले विश्वास गर्यो। So he accepted the discipline from God. परमेश्वरबाटको अनुशासन योनाले स्वीकार गरेको छ। त्यसले जब नसोचेको कुरा जीवनमा आउँदछ हाम्रो जीवनमा, हामीले गर्नुपर्ने नम्बर 2 चाहिँ परमेश्वरको अनुशासनहरूलाई स्वीकार गरौँ। खाली ठाउँ त लेख्नुहोस्, खाली ठाउँमा चाहिँ अनुशासनहरूलाई, अन्त इङ्ग्लिसमा चाहिँ discipline. Let's accept God's discipline. हाम्रो जीवनमा जब हामीले नसोचेको कुरा आउँदछ भने त्यो हामीले के याद गर्नु पर्यो भनेदेखि परमेश्वरबाटको अनुशासनहरू, सबैले अनुशासन भन्नुहोस् त, ए डिसिप्लिनहरूलाई चाहिँ हामीले स्वीकार गर्नु आवश्यकता छ। हामीले अनुशासनलाई कसरी लिन्छौँ भन्नेले त्यसबाट कतिको फाइदा लिन सक्छौँ भन्ने निर्धारण गर्दछ। मलाई सुन्छ यो, जब तपाईँ र हाम्रो जीवनमा परमेश्वरले हामीलाई अनुशासनमा लान चाहनुहुन्छ नि, खास जब हाम्रो जीवनमा अनुशासन गर्न मतलब उहाँले थाल्नुहुन्छ, त्यो अनुशासनलाई हामीले कसरी स्वीकार्छौँ भन्ने कुराले चाहिँ त्यो अनुशासनबाट कतिको चाहिँ हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको निर्धारण गर्दछ। हिब्रू 12:5-17 हामी के पाउँदछौँ भन्दाखेरि त्यहाँ थुप्रो खालको छनौटहरू, जब परमेश्वर हाम्रो जीवनमा अनुशासन ल्याउनु हुँदछ त्यहाँ हामीले गर्न सक्ने केही कुरा त्यहाँ लेखिएको छ। नम्बर 1, कि त हामी परमेश्वरको अनुशासनलाई हेला गरी उहाँसँग झगडा गर्न सक्छौँ हामी। जब हाम्रो जीवनमा अनएक्सपेक्टेड कुरा आउँदाखेरि प्रभुबाट हो भन्ने थाहा भयो भने प्रभु किन मेरो जीवनमा किन यस्तो दिनुभएको, we can fight with God. पहिलो कुरा चाहिँ जब हाम्रो जीवनमा गाह्रो दिनहरू आउँदाखेरि we can fight, हामी परमेश्वरको अनुशासनलाई हेला गरी उहाँसँग हामी झगडा गर्न सक्छौँ। खास no Lord, I don't want this, किन मलाई यस्तो दिनुभएको? So we begin to fight with God. यदि तपाईँ झगडा गर्नु भएन भने नम्बर 2 हामी के पनि गर्न सक्छौँ, हामी निराशा भई लड्न सक्छौँ। इङ्ग्लिसमा फेन्ट छ खास, we can be discouraged and faint. जब हाम्रो जीवनमा गाह्रो दिनहरू आउँदाखेरि चाहिँ हामी झगडा गर्दैनौँ भने अब ला के भएको होला, सक्यो क्या अब ल अब के के छ, अब सबै बेचिहाल्नु पऱ्यो खालको होइन, एकदम खालको क्या अब त्यो हामी निराशा भएर हामी लड्न सक्छौँ। खास हामी हाम्रो जीवनमा अनएक्सपेक्टेड आउँदाखेरि यदि त्यसो होइन भने हामीले अर्को चाहिँ अनुशासनको विरोध गरी अझ ठुलो अनुशासनलाई निम्त्याउन सक्छौँ। बाइबलले यो पनि भनेको छ, इभन मृत्यु। परमेश्वरलाई हामी डिसिप्लिन गर्दै गर्दाखेरि हामी उहाँलाई जहिले पनि विरोध मात्रै गर्छौँ भने हामी अझ त्योभन्दा ठुलो अनुशासन उहाँले ल्याउन सक्नुहुन्छ। म आधी कुरो गर्दैछु है त, त्यो पनि मान्यो भने बाइबल हुन्छ, even the death can happen in our life when God begins to discipline us. हाम्रो जीवनमा यो पनि कुरा हुन सक्छ। अथवा अन्तिम चाहिँ हामी के पनि गर्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा अथवा परमेश्वरमा समर्पित भई प्रेम र विश्वासमा परिपक्व हुँदै हामी जान सक्दछौँ। So this is the options. प्रभु, तपाईँले मेरो जीवनमा काम गरिदिनुहुन्छ, मलाई अझ तपाईँले बढाउनुहोस्। मलाई सुन्नुहुन्छ यो इङ्ग्लिसमा, moment you don't accept discipline, you begin to fight. अनुशासनलाई जब तपाईँले विरोध गर्नुहुन्छ नि, तपाईँ झगडा गर्न थाल्नुहुन्छ प्रभुसँग। हाम्रै बच्चा कुरा गरौँ न खास, अल्मा यो नगर है। अस्ति मेरो छोरीले भने म बच्चा हो अब भनौँ न, त्यो पहिले त्यस्तो भन्दैन, म बच्चा हो अब भन्नु, ठुलो भयो अब के हिजोसम्म त हो र भन्ने मान्थ्यो, अब त अल्मा नगर, म अब के हो, अब म बच्चा हो अब भने त्यो भनौँ न, त्यो डिसिप्लिनलाई एक्सेप्ट नगर्यो खास। हाम्रो बच्चाहरू एकदमै, अनि बच्चाहरू चाहिँ सानो हुन्छ, आमा काखमा हुन्छ, अनि सबै कुरा होइन, स्कुल जानुभन्दा पहिला चाहिँ आमाले भनेको ओ मेरो मम्मीले यस्तो भन्नुहुन्छ भन्छ, सबै कुरा आमाले भनेको ठिक। स्कुल गएपछि कहाँ आमाले ठिक अब, आमाले मिसले यस्तो भन्नुहुन्छ, मिसको ठिक भयो खास के। अनि बढ्दै गएपछि न आमाको ठिक हुन्छ न मिसको ठिक हुन्छ, अनि उसले भन्छ मेरो विचारमा यस्तो लाग्छ। सो that's a विभिन्न स्टेजहरू हो। के भन्छ, हाम्रो बच्चालाई हामी अनुशासन गर्दाखेरि they resist, उनीहरूले त्यहाँ हामीलाई विरोध गर्यो भने हामी अझ चर्को दिन्छौँ। के भन्नुहुन्छ भन्नु हो नि खास, किन उसको जीवनको उसको भलाइको लागि त गर्न खोज्दैछौँ हामी। यो मान्नु अझ गाह्रो, त्यो मान्नु झन् गाह्रो, त्यसपछि अन्त्य हो कि त्यो यस्तो गर्नु मिलेन, तपाईँ भनौँ न अब गाह्रो छ, तर सो त्यो बढ्दै जान्छ खास, बढ्दै जान्छ। के भन्नुहोस् त, किन हामी उनीहरूको वृद्धि हामी गराउनु। It's same with God, same with God. प्रभुले यतिसम्म भन्नुहुन्छ त मान्दै मानेर त माथि आइज। म अर्को भाषा भन्दैछु है त, मान्दै मानेर त माथि आइज। अब त्यस्तो कुरा पनि उहाँले हाम्रो जीवनमा गर्न सक्छ। नम्बर 2, एक्सेप्ट गड्स डिसिप्लिन. परमेश्वरको अनुशासनहरूलाई हामी स्वीकार गरौँ। आमेन। तपाईँको जीवनमा तपाईँले नसोचेको कुराहरू भइराखेको छन्, प्रभु के चाहिँ सिक्न सक्छु त खास म यो अवस्थाबाट? Teach me something Lord. मलाई के कुरो सिकाउनुहोस्, मेरो परिवारलाई के कुरो भन्दै हुनुहुन्छ भने मलाई सिकाउनुहोस् भनेर हामी भन्न सक्दछौँ। योनाले प्रार्थना गरे, योनाले अनुशासनलाई स्वीकारे। नम्बर 3, योनाले अर्को कुरो के पनि गरेको छ भन्दाखेरि हामी 4 देखि त्यो देख्न सक्छौँ, 4 देखि 7 सम्म। मैले भने, हेर्नुहोस् है, मैले भने म त तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्र गहिराई मेरो चारैतिर थियो, समुद्रको झ्याउहरू मेरो टाउको भरि बेरिएको थियो। म त डाँडाहरूमा फेदिएर समय तल डुबेँ, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाउन ल्याउनु भयो। जब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परम तपाईँले सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। मैले येल्लोमा लेखेको शब्दलाई हेर्नुहोस् त, तैपनि म फेरि तपाईँको मन्दिरतिर हेरेँ। यसलाई अलिक बुझाउँछु म खास। यसलाई मैले पोइन्ट नम्बर 3 के दिएको छु भन्दाखेरि योनाले खालि प्रार्थना मात्रै गरेन, स्वीकार मात्रै गरेन, नम्बर 3 चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गरे। र नम्बर 3, हाम्रो जीवनमा नसोचेको कुरा आउँदाखेरि परमेश्वरको प्रतिज्ञाहरूमा भर परौँ। सबैले भर भन्नुहोस् त। Let's trust in God's promises. परमेश्वरको प्रतिज्ञाहरूमा तपाईँ र हामी भर परौँ। मलाई सुन्छ यो, जब योनाले परमेश्वरलाई म निनवे जान्न भनेर भन्ने बित्तिकै योना जोपामा गएको छ तल, त्यसपछि समुद्रकोमा गएको छ तल, डुङ्गामा गएको छ तल, डुङ्गाको पनि तल सुत्नु गएको छ यो, डुङ्गा पनि फालिदियो, माछाहरूले समात्यो, माछाको पनि पेटभित्र, पेट अलिक तलै हुन्छ खास। सो उसको जीवन जहिले पनि तल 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 भन्नुहोस् त, तल तल भन्नुहोस् त, तल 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 गयो। Just always down and down and down and down. के कुराले बचायो त्यो योनालाई? त्यो तल पुग्यो योनालाई के कुराले बचायो भनेदेखि परमेश्वरको प्रतिज्ञाले। मलाई सुन्छ, this is very important है त। केले बचायो भन्दाखेरि परमेश्वरको प्रतिज्ञाले। सर प्रतिज्ञा भन्नुहोस् त, परमेश्वरको प्रतिज्ञा, कुन प्रतिज्ञा त? कुन प्रतिज्ञाले योनालाई बचायो भन्दाखेरि मलाई याद गर्नुहोस्, हामी एउटा खण्ड पढ्नेछौँ। जब हामी पहिलो राजा 8 को 138 देखि 40 सम्म पढ्यो भने जब सोलोमन राजा, सबैले सोलोमन भन्नुहोस् त, सोलोमन राजाले मन्दिर स्थापना गरिसक्नु भएपछि परमेश्वरसँग एउटा बाचा गर्नुभएको थियो। परमेश्वरसँग यस्तो एउटा उहाँले एउटा प्रतिज्ञा माग्नुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि जो जतिले जस्तै दुःख आइपरे तापनि तपाईँको मन्दिरतिर फर्किन्छ भने बचाउनुहोस् है प्रभु, उहाँले भन्नुभएको थियो सोलोमन राजाले।
कुनै पनि मान्छे जहाँसुकै जहाँ पनि जहाँबाट पनि तपाईँको मन्दिरतिर हेरेर पुकार गर्दछ भने बचाउनु चाहिँ परमेश्वर। सोलोमनले परमेश्वरलाई मन्दिर निर्माण गरिसकेपछि प्रभुसँग मागेको बाजे पढ्नु त यहाँ के लेखेको छ भन्थ्यो, अनि जब तपाईँको प्रजा, सोलोमनले भनेको है, जब तपाईँको प्रजा इजरायलले प्रार्थना वा विनम्र निवेदन चढाउँछन् यो मन्दिरमा आएर, र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ नि जब, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस् र काम गर्नुहोस् प्रभु, बचाउनुहोस् भनेको। जब तपाईँको प्रजा, मैले निर्माण गरेँ प्रभु मन्दिर, मैले निर्माण, तर तपाईँले एउटा कुरो भन्नुहुन्छ प्रभु है, मैले निर्माण गरेँ, तर मेरो कुरा के छ भने, यो सोलोमन राजा, मेरो कुरा के छ भने जो सबै इजरायल मेरो तपाईँको प्रजा, प्रभुको प्रजाले प्रार्थनामा निवेदनद्वारा तपाईँको मन्दिरतिर हेरेर मलाई बचाउनुहोस् भनेर भन्छ भने बचाउनुहोस् है प्रभु, जस्तो सुकै पाप भए तापनि, जस्तो सुकै गाह्रो भए तापनि, जस्तो सुकै अप्ठ्यारो भए तापनि, उसको जीवनमा तल माछाको पेटभित्र पुगे तापनि तपाईँले बचाउनुहोस् है। परमेश्वर र सोलोमनको बिचमा एउटा करार भएको थियो खास। यो प्रतिज्ञा योनालाई थाहा थियो नि त, योना त अगमवक्ता थियो, प्रभुको वचन थाहा थियो उसलाई। अनि यो वचन योनाले याद गरेको छ। अनि अघि भर्खर हामीले पढेको खण्डले के भनेको छ भन्दाखेरि, यहाँ अघि खण्ड पढेकोले के भनेको छ भने, म चाहिँ म चार पद हेर्नुहोस् त, तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। हेर्नुहोस् त, योनाले भनेको थियो 4 पदमा, 4:2 म तैपनि म अलिक खाल्टोमा छु अहिले, म माछाको पेटभित्र छु अहिले प्रभु, तैपनि म तपाईँको मन्दिरतिर हेर्नेछु। किन योनालाई के थाहा थियो, मैले मन्दिरतिर हेऱ्यो भने म बच्नेछु। He knew that. परमेश्वरको प्रतिज्ञा, सोलोमन राजासँग गरेको प्रतिज्ञा उसलाई थाहा थियो र उसले मन्दिर सम्झ्यो र मन्दिरतिर हेऱ्यो। आमेन। आज तपाईँ र हाम्रो लागि त्यो मन्दिर येशू ख्रीष्ट हो। आमेन। आज नयाँ नियममा त्यो मन्दिर येशू ख्रीष्ट हो। जो जतिजना दुःख, कष्ट, अप्ठ्यारो, जस्तो सुकै अवस्थामा, जस्तै पापको दलदलमा, अप्ठ्यारोमा, जस्तो सुकै अवस्था किन नहोस्, when we see Jesus, जब हामी परमेश्वरलाई, जब हामी येशू ख्रीष्टको क्रुसतिर हेर्दछौँ, जब हामी परमेश्वरतिर प्रभु बचाउनुहोस्, and he will save us. अनि उहाँले बचाउनुहुन्छ। अनि परमेश्वरतिर हामी यी मानिसहरूलाई हामी परमेश्वरतिर लान खोज्दछौँ। आमेन। Because we know that only God can save. योनाको जुक्तिले, पौडी खेल्ने जुक्तिले, कुनै के जुक्तिले बच्थेन ऊ, खास मर्थ्यो ऊ। तर उसले त्यो प्रतिज्ञा सम्झ्यो अनि त्यो प्रतिज्ञाले योनालाई बचायो। आमेन। आज तपाईँ अनि हामीलाई प्रतिज्ञा गर्नुभएको छ, I will not leave you, म तिमीलाई कहिले पनि छोड्ने छैन। अनि आज मण्डलीको काम चाहिँ के हो भन्दाखेरि तपाईँ र हाम्रो काम चाहिँ त्यो प्रतिज्ञातिर मानिसहरूलाई लाने हो। आमेन। हाम्रो काम, हामी न्यू फेलोसिप चर्चले के पनि गर्न खोज्दैछौँ, हामी मानिसहरूलाई ख्रीष्टतिर हामी देखाउन खोज्दछौँ, किन प्रतिज्ञा बचाउने प्रतिज्ञा उहाँसँग छ। हालेलुया। अरू कुनै पनि कुराबाट योना बच्न सक्ने थिएन, तर यो God's promise, परमेश्वरको विशेष त्यो प्रतिज्ञाले गर्दाखेरि योना बच्यो। आज तपाईँ र हामीले धेरै मानिसहरूलाई यो प्रतिज्ञामा लगेर बचाउन आवश्यक छ। नेपालमा, हङकङमा, जहाँ छ, युकेमा, सबै ठाउँमा हामीले यो भन्न आवश्यक छ, there is life in Jesus. उहाँ आफैले भन्नुभएको छ, म बाटो, सत्य र जीवन म नै हुँ। त्यो प्रतिज्ञा, यदि म विश्वास गर्ने कोही नाश हुने छैन। प्रतिज्ञा, म विश्वास गर्ने कोही पनि नाश हुने, यो अब यीशु ख्रीष्ट भने तपाईँले सिम्बोलिक गर्नुहोस् त, म विश्वास गर्ने कोही नाश हुने छैन खास। His promise. परमेश्वरको त्यो प्रतिज्ञा योनालाई थाहा भएकोले गर्दाखेरि he remember that, त्यो समुद्रको पेटबाट पनि थाहा भयो, अनि he remember that, अनि परमेश्वरले योनालाई बचाउनु भयो। आमेन। अनि अन्तमा योनाले प्रार्थना मात्र गरेन, योनाले प्रभुको अनुशासनलाई स्वीकार मात्र गरेन। हामी धेरैपल्ट स्वीकार गर्दैनौँ अनुशासनलाई, अनि एकपछि अर्को अनुशासन आउँदै जान्छ खास, तर योनाले स्वीकार गर्यो। नम्बर 3, योनाले परमेश्वरको प्रतिज्ञालाई पनि सम्झ्यो। नम्बर 4 र अन्तिम चाहिँ योना परमेश्वरको इच्छामा समर्पित भएको छ। हामी अन्तिम पद पढ्छौँ 8 र 9, यहाँ यसरी लेखेको छ, जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन्। अब योना थाहा भन्छ है, मलाई सोच्छ योनालाई थाहा भयो अब उसको मन्दिर, उसको मनमा मूर्ति छ भनेर, अब मूर्ति मन लगाउँदछन्, तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। 9 पद हेर्नुहोस् त, मलाई सुन्नुहोस् त, म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट आउँदछ। मैले अघि नै के भने भन्नुहोस् त, यति बेला यो माछाको पेटभित्र गइसकेपछि योनालाई थाहा भयो कि उसको मनमा केही न केही मूर्ति छ। खास मूर्ति भनेको के हो त खास? What is idol? Idol is anything that takes us away from God. परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लैजाने कुनै पनि कुरा आइडल हो, चाहे त्यो फोन होस्, चाहे त्यो कुनै सम्बन्ध होस्, चाहे त्यो कुनै ड्रिम होस्, चाहे त्यो कुनै पनि पढाइ होस्।
परमेश्वरको उपस्थिति र उहाँको यात्राबाट हामीले टाढा लैजान्छ कुनै पनि कुरा, that's idol. त्यो चाहिँ हाम्रो जीवनको मूर्तिहरू हो। तर योनाले चाहिँ परमेश्वरमा आफ्नो जीवन समर्पण गरेको हामी पाउँदछौँ। He doesn't tell us what the promise. हामी अब योनाले के भाकल गर्यो भने याद छैन खास। थुप्रो कुरा मनमा, जस्तै मैले भने प्रभु बचाउनु छ यसपालि, यसपालि बचाउनु त्यसपछि म गर्छु, ओ यसपालि चाहिँ जसै बचाउनु, कस्तो भाकल योनाले पेटभित्र गरेर हामीलाई याद छैन। तर एउटा भाकल पक्कै उसले गर्यो, प्रभु म निनवे जान्छु है, म जान्छु निनवे। अरू पनि थुप्रै गर्यो होला, तर एउटा उसले के भन्यो, प्रभु म निनवे म जाँदछु, किनभने उद्धार तपाईँबाट मात्रै आउँदछ। नम्बर 4 चाहिँ अन्तिम चाहिँ परमेश्वरको इच्छामा समर्पित हुनुहोस्। नम्बर 4 चाहिँ परमेश्वरको इच्छामा तपाईँ र हामी जब गाह्रो दिनहरू हाम्रो जीवनमा आउँदाखेरि let's just submit to God's will. परमेश्वरको उपस्थिति, अब परमेश्वरको चाहिँ विशेष हामी इच्छामा हाम्रो जीवनलाई हामी समर्पण गरौँ, किन परमेश्वर हाम्रो जीवनबाट धेरै कुराहरू गर्न सक्नुहुँदछ। माछाको पेटभित्र गइसकेपछि तपाईँ हाम्रो जीवनमा परमेश्वरले माछाको पेटभित्र गइसकेपछि योनाले अन्तिममा परमेश्वरको इच्छामा आफ्नो जीवनलाई समर्पित गरेको छ। अनि यो कुरा याद गरेको छ उसले, उद्धार परमप्रभुबाट मात्र आउँछ। हामीलाई यो याद छ, उद्धार परमेश्वरबाट मात्र आउँछ। अनि यो पनि याद छ, हेर्नुहोस् अन्तिममा 10 पदले भन्छ कि त परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, परमप्रभुले, अनि योनालाई पाखामा ओकेलिदिनु भयो। आज म न्यू फेलोसिप चर्चको सबैलाई के भन्न चाहन्छु, माछाको पेटमा पुग्नुभन्दा नै पहिला परमेश्वरको इच्छामा समर्पित हुनुहोस्। आमेन। हाम्रो जीवनको the deepest pain, हाम्रो जीवनमा धेरै रात रुनुभन्दा पहिला नै आफ्नो जीवनलाई प्रभुमा समर्पण गरौँ। तपाईँको यात्रा परमेश्वरसँग तपाईँलाई मात्र थाहा छ। मैले यहाँ धेरैपल्ट भनेको छु, परमेश्वर मलाई यस्तो लेन्स दिनुभएर तपाईँको यात्रा कहाँनिर पुगेको छ मैले हेर्न मिल्यो भने मलाई प्रभु दिनुहोस् न, त्यो छैन खास। यो it's your work with God. तपाईँको यात्रा प्रभुसँग, अनि त्यो यात्रा प्रभुले तपाईँलाई के के भन्दै हुनुहुन्छ, त्यो राति प्रार्थना गर्दा प्रभुले के भन्नुभयो, आज बिहान प्रार्थना गर्दा प्रभुले के भन्नुभयो, you know that. मलाई भन्नु पनि पर्दैन खास, तर जे जे कुराहरू प्रभुले भन्दै हुनुहुन्छ मान्नुहोस्, मान्नुहोस्। जसरी योनाले आफ्नो जीवनलाई, प्रभु म जान्छु अब, म जान्छु अब निनवे, अब थुप्रो भाकलमध्ये पक्कै पनि एउटा भाकल चाहिँ म जान्छु भनेर उसले भन्यो। अनि अर्को हप्ता सायद अब 2 हप्तापछि हामी हेर्नेछौँ, अनि अर्को खण्डमा हामी चाहिँ योनाले निनवे गएर के भन्यो भन्ने कुरा आज हामी त्यो हप्तामा हेर्ने। तर त्योभन्दा हामी छुट्नुभन्दा पहिला हामी सबैजना आफ्नो स्थानमा खडा हौँ त एकचोटि। हामीलाई जुन कुरा सुनेका छौँ हामी एकछिन आँखा बन्द गर्नेछौँ। Let's all close our eyes. हामी एकछिन आफ्नो आँखालाई बन्द गर्नेछौँ। प्रभुलाई भनेछौँ, प्रभु मेरो जीवनमा जस्तोसुकै मौसम अहिले भए तापनि प्रभु, हामी सबै आँखा बन्द गर्नेछौँ एकछिन। त्यो आँखा बन्द गर्दै गर्दाखेरि हामी के कुरो याद गरौँ भन्दाखेरि हामीले जुन कुरा सुनेका छौँ आज, यदि तपाईँ त्यो व्यक्ति हुनु जुन व्यक्ति आज एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ भने आज मेरो सल्लाह एज ए पास्टर तपाईँलाई के छ भन्दाखेरि नम्बर 1, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुसँग प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस् भन्नुहोस्। नम्बर 2, परमेश्वरले तपाईँको जीवनमा ल्याउँदै गर्नुभएको अथवा ल्याउनु भएको अनुशासनहरूलाई स्वीकार गर्नुहोस्, फाइट नगर्नुहोस्। प्रभु किन भनेर फाइट नगर्नुहोस्। He knows what he is doing in your life. He knows. हामीले अस्ति हप्ता भनेको He knows better than us in our life. हाम्रो जीवनको बारेमा हामीलाई भन्दा पनि असल गरी उहाँलाई थाहा छ। अनि नम्बर 3, मैले के भने भन्दाखेरि परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस्। See, there are a lot of promises in the Bible. परमेश्वरले तपाईँ र हामीलाई बचाउने, जगतको अन्तसम्म हामीसँग रहने प्रतिज्ञा दिनुभएको छ। अनि त्यो बचाउने प्रतिज्ञालाई हामी याद गरौँ र अन्तमा हाम्रो जीवनलाई प्रभु मलाई लिनुहोस्, मेरो जीवनलाई लिनुहोस् परमेश्वर। तपाईँको इच्छामा, तपाईँको अनुग्रहमा, तपाईँको बाटोमा तपाईँले चाहेको सबै कुरा मलाई चलाउनुहोस्। ल युज मी फादर, तपाईँको इच्छा मलाई चलाउनुहोस् भनेर भन्नुहोस्, समर्पित गर्नुहोस्। Stop fighting, stop running from God and run towards God. आज मैले भन्नु एउटा सबै कुरा बिर्सिँदा पनि एउटा याद गर्नुहोस्, परमेश्वरबाट भाग्न बन्द गर्नुहोस् र परमेश्वरतिर भाग्नुहोस्। जब तपाईँ त्यो गर्नुहुँदछ नि, परमेश्वर तपाईँको जीवनबाट महान काम गर्न सक्नुहुँदछ। हालेलुया। यदि आज कोही तपाईँ परमेश्वरको उपस्थिति भाग्दै हुनुहुन्छ र त्यो गाह्रो अवस्थामा हुनुहुन्छ भने हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। एकछिन हामी आफ्नो स्वर निकालेर प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस् तपाईँमा कराउनको लागि, मलाई सहायता गर्नुहोस् तपाईँको प्रतिज्ञामा भरोसा गर्नको लागि, र मलाई सहायता गर्नुहोस् कि प्रभु मेरो जीवनलाई तपाईँमा समर्पित गर्नको लागि। हामी यो कोरस गाउँदै गर्दाखेरि तपाईँले आफ्नो तरिकामा प्रभुलाई रेस्पोन्ड गर्नुहोला, जसरी आज तपाईँले वचनलाई रिसिभ गर्नुभएको छ। यो कोरस गाउँदै गर्दाखेरि तपाईँले सँगसँगै गाउनु पर्दैन, तर प्रभुसँग मनबाट भन्नुहोस् जुन कुराबाट प्रभुले बोल्नुभएको छ। Let's just respond to God for what He has done and what He's spoken to us today. Hallelujah.
अरू कतै पनि हुँदैन चोट निको, यीशु तपाईँमा नै हृदय निको हुन्छ।
आउनुहोस्, हामी सबैले भन्नेछौँ अरू कतै।
अरू कतै पनि मिल्दैन सन्तुष्टि, यीशु तपाईँमा आत्मा सन्तुष्ट हुन्छ।